है त। ल, thank you, thank you, धन्यवाद। राम्रो लागिरहेछ कि छैन? सिस्टम चल्ने नचलेपछि साथीहरूलाई अलिक पीडा त छँदैछ हैन, तर पनि अब जे होस् हामीले प्रयास चाहिँ गरि नै रहेछौँ। ल, मनोनित भनेको छान्ने, मनोनित गर्ने भनेको अहिले मैले कसको नाम लिएँ नि बिर्सेँ, कसको नाम लिएँ नि, भएका नाममध्ये एकजनाको मैले छानेर नाम भने भनेपछि मनोनित गरे भयो कि, बुझ्नुभयो? मनले छानेको, मनोनित गरेको। ल ल, ओके, सुरु गरौँ। ल, सुरु गरौँ है त। ल, ओके, ल अब हामी जाउँ राष्ट्रिय शिक्षा परिषद। अब जाउँ हामी के त, राष्ट्रिय शिक्षा परिषद। राष्ट्रिय शिक्षा परिषद, राष्ट्रिय शिक्षा परिषद भन्ने नेपालमा गठन हुन्छ। के कामको लागि गठन गर्छ भने शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह र सुझाव दिन। शिक्षा सम्बन्धी लेनु, अब छोड्नु, गफ छोड्नु। शिक्षा सम्बन्धी नीति निर्धारणमा नेपाल सरकारलाई सल्लाह र सुझाव दिनको लागि ल राष्ट्रिय शिक्षा परिषदको गठन गरिने व्यवस्था छ। ठिक छ, सल्लाह र सुझाव दिनको लागि राष्ट्रिय शिक्षा परिषदको गठन गरिने व्यवस्था छ। ठिक छ, ओके, गनगन नगर्नु, पढ्न थाल्नु। अब शिक्षा सम्बन्धी अब सोध्छ राष्ट्रिय शिक्षा परिषद किन गठन गरिन्छ भन्दाखेरि शिक्षा सम्बन्धी नीति निर्धारणमा नेपाल सरकारलाई सल्लाह र सुझाव दिनको लागि, अथवा राष्ट्रिय शिक्षा परिषदले शिक्षा सम्बन्धी नीति निर्धारणमा नेपाल सरकारलाई कस्तो सहयोग गर्छ भन्ने कुरामा सल्लाह र सुझाव। राष्ट्रिय शिक्षा परिषदले नेपाल सरकारलाई के विषयमा सल्लाह र सुझाव दिन्छ भनेर सोध्छ, शिक्षा सम्बन्धी नीति निर्धारणमा भन्नु पर्यो। ठिक छ, कुन लेसन हो यो भन्नुहुन्छ, निन्द्रामा बिउजेर आउनुहुन्छ साथीहरू, तट्टेरिका। शिक्षा ऐन भन्ने छ कि, शिक्षा ऐन युनिट 1 1.3 होला जस्तो लाग्छ। लु, कुन पाठमा छ चाहिएको छ, सोध्दैन कति दफामा छ भनेर सोध्दैन, कति दफामा छ भन्ने एउटै मात्र छ, त्यो अहिले एकछिनपछि भन्छ। दफा 7 हो, हुन चाहिँ दफा 7 को क पनि हो अझ। ल ल, तपाईँहरूलाई त्यो पनि चाहिने भए त्यो पनि लेखिदिइहाल्छ। दफा 7 को क हो हुन चाहिँ, ठिक छ, नचाहिने कुरा किन लेख्ने, हजुरहरूलाई भार किन थपिदिने भनेर मात्र हो। ल, सुझाव दिनको लागि राष्ट्रिय शिक्षा परिषद गठन हुन्छ। कति सदस्य हुन्छ? 23 सदस्य हुन्छ साथीहरू, 23 सदस्य हुन्छ, 23 जना सदस्य हुन्छन्, 23 जना सदस्य हुन्छन्। पदावधि कति वर्षको हुन्छ? 3 वर्षको हुन्छ। 3 वर्ष पदावधि, पदावधि 3 वर्षको हुन्छ। ए, निर्धारण भनेको के भन्नुभयो एकजना साथीले? एकजना साथीले निर्धारण भनेको के हो भन्दा, नीति निर्धारण भनेको नीति बनाउने भनेको, नीति बनाउन भनेको कुरा बुझ्नुभयो? ऐनमा लेखेको निर्धारण भन्ने भाषा हो, हामीले बुझ्ने भाषा नीति बनाउन भनेर बुझ्नुहोस् न, फिक्स गर्ने हो कि। निर्धारण भनेको के हो? फिक्स गर्ने भनेको। निर्धारण भनेको के हो? फिक्स गर्ने भनेको। शिक्षा सम्बन्धी नीति निर्धारणमा नेपाल सरकारलाई सल्लाह र सुझाव दिन 23 सदस्यीय राष्ट्रिय शिक्षा परिषद गठन हुन्छ। यसको पदावधि भनेको टेनर कति वर्षको लागि हो भनेको, यो राष्ट्रिय शिक्षा परिषद गठन भइसकेपछि कति समयको लागि हो भनेको। अब तर यस्तो हुन्छ फेरि साथीहरू, अब शिक्षा मन्त्री 5 वर्षसम्म एउटै भयो भने त चेन्ज हुँदैन नि त। मनोनित सदस्यहरूको चाहिँ जम्मा 3 वर्ष हो, त्यही भएर यसको म्यादै 3 वर्ष भन्ने चलन छ है, 3 वर्ष भन्ने चलन छ। पदावधि 3 वर्षको हुन्छ, 3 वर्षको पदावधि हुन्छ। 5 जना महिला सदस्य अनिवार्य छ, 5 जना महिला सदस्य अनिवार्य छ, 5 जना महिला, कम्तीमा 5 जना महिला है, कम्तीमा, अझ कम्तीमा भनौँ न, बढी त जति पनि हुनसक्छ नि फेरि, कम्तीमा 5 जना महिला चाहिँ यो समितिमा अनिवार्य छ। कम्तीमा 5 जना महिला यो सदस्यमा, यो समितिमा अनिवार्य छ।
पदेन सदस्य 12 जना हुन्छन्, पदेन सदस्य 12 जना हुन्छन्। पदेन सदस्य 12, पदेन भनेको पद भएको कारणले त्यसको सदस्य, पद भएको कारणले त्यसको सदस्य। मानौ मुख्यमन्त्री त्यसको सदस्य हुने भन्यो भने मुख्यमन्त्री जो भयो ऊ अटोमेटिक सदस्य हुने भनेको पदेन सदस्य के। कुरा बुझ्नुभयो नि? हेड सर चाहिँ के हो त? सदस्य सचिव हो नि त विद्यालय व्यवस्थापन समिति। हेड सर भएको कारणले सदस्य सचिव बन्न पाएको नि त, त्यही भएर त्यो चाहिँ पदेन भयो के। कुरा बुझ्नुभयो? 12 जना पदेन सदस्य, मनोनित सदस्य, मनोनित छानेर ल्याएको चाहिँ 11 जना, छानेर ल्याएको चाहिँ 11 जना सदस्य हुने व्यवस्था छ। कुरा बुझ्नुभयो? अब यही मनोनित 11 जना मध्ये पनि यही मनोनित पनि 11 नि फरक फरक त ठाउँबाट छानिन्छ फेरि, बुझ्नुहोस् है। मन्त्रालयले 7 जना छान्छ, मन्त्रालयले कतिजना छान्छ? 7 जना छान्छ। मनोनित भनेको छान्ने 7 जना छान्छ, 11 4 जना, 4 जना चाहिँ परिषद आफैले छान्छ, परिषदले छान्छ। कुरा बुझ्नुभयो नि? छान्ने के मनोनित भनेको छान्ने। मन्त्रालयले 7 जना मान्छे छानेर पठाउँछ, परिषदले 4 जना मान्छे छानेर जोड्छ। ठिक छ? ओके। अब राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को हुन्छ भन्ने कुरामा त स्पष्ट हुनुहुन्छ नि। राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को हुन्छ भन्नेमा त स्पष्ट हुनुहुन्छ नि। राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था छ, सबैलाई थाहा छ, यो त कण्ठै छ सबैलाई। लेख्नु त, लेख्नु त, राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को हुन्छ? भेरी गुड, शिक्षा मन्त्री अथवा शिक्षा राज्य मन्त्री भन्ने हुन्छ। शिक्षा मन्त्री वा राज्य मन्त्री भन्ने हुन्छ। राज्य मन्त्री हुन्छ। हाम्रो रामचन्द्र सरले तपाईँहरूलाई सूत्रै भन्नुभएको छ, सीमराम भनेर भन्नुभएको छ है। यस्तो परिषदहरू जति, यो परिषदहरू जति सबै जो शिक्षा सम्बन्धी परिषदहरू छ, शिक्षा मात्र होइन कि जुन मन्त्रालय अन्तर्गतको परिषद हुन्छ नि, त्यो मन्त्रालयको मन्त्री अटोमेटिक अध्यक्ष हुने सिस्टम हो कि। शिक्षाको मात्र होइन, गृह मन्त्रालय अन्तर्गत कुनै समिति परिषद गठन हुन्छ भने त्यो परिषदको अध्यक्ष मन्त्री भइहाल्छ। बालबालिका मन्त्रालय अन्तर्गतको चाहिँ मन्त्री कुनै परिषद छ भने त्यहाँ पनि बालबालिका मन्त्री अथवा राज्य मन्त्री भइहाल्छ। हो, शिक्षा मन्त्री भनेको फुल मन्त्री, शिक्षा मन्त्री भनेको फुल मन्त्री, राज्य मन्त्री भनेको सहायक मन्त्री हो कि खासमा। कुरा बुझ्नुभयो? अध्यक्ष भनेको शिक्षा मन्त्री हो, शिक्षा मन्त्री भनेको फुल मिनिस्टर हो, राज्य मन्त्री भनेको चाहिँ सहायक मन्त्री हो के। बुझ्नुभयो? आरसी सर शिक्षा अधिकृत हो कि, आठौँ तह है, शिक्षा अधिकृत आठौँ तह। ल, चिन्नु भएको छैन? ल, शिक्षा मन्त्री वा राज्य मन्त्री यसको परिषदको अध्यक्ष हुने व्यवस्था छ। ठिक छ। ल, अब यस्तोमा पदीय जिम्मेवारी पुरा गरेन भने के हुन्छ? पदीय जिम्मेवारी पुरा नगरेमा, पदीय जिम्मेवारी पुरा नगरेमा छानबिन समितिको सिफारिसमा, छानबिन समितिको सिफारिसमा, छानबिन समितिको सिफारिसमा मन्त्रालयले हटाउँछ। मन्त्रालयले हटाउने कुरा बुझ्नुहोस् है। यसलाई म बुझाउँछु तपाईँहरूलाई, यसलाई कुरा बुझाउँछु। जस्तो मानौ हामीले यहाँ सदस्य राखेका छौँ नि त, 23 जना सदस्यहरू राखेका छौँ नि त हामीले, बुझ्नु भने 23 जना सदस्यहरू राखेका मध्ये अब त्यो सदस्यहरूमध्ये कसैले आफ्नो पदीय जिम्मेवारी पुरा नगरेमा, आफ्नो पदमा भएर गर्नुपर्ने काम नगरेमा, नगर्नुपर्ने काम गरेमा, गर्नुपर्ने काम नगरेमा, नगर्नुपर्ने काम गरेमा भनेको पदीय जिम्मेवारी पुरा नगरेको हो। त्यस्तो राज्य मन्त्री भन्नाले के काम गर्छ? सहायक मन्त्री हो के। अहिले त छँदा पनि छैन, अहिले त छँदा पनि छैन होइन। राज्य मन्त्री भनेर कुनै कुनै मन्त्रालयमा यसो कसैलाई दिन्छ कि, सहायक मन्त्री हो कि, असिस्टेन्ट मिनिस्टर हो कि, कुरा बुझ्नु, राज्य मन्त्री। ल, छानबिन समिति बनाउँछ हाम्रो यही परिषदले। त्यो छानबिन समितिले सिफारिस गर्यो भने मन्त्रालयले त्यस्तो सदस्यलाई हटाउन सक्छ। कसले हटाउन सक्छ भन्ने प्रश्न आउँछ। कसले हटाउन सक्छ? मन्त्रालयले हटाउन सक्छ भन्ने कुरा बुझ्नुहोस्। ठिक छ? ल, ठिक छ। अर्कोमा जाउँ, अब अर्कोमा जाउँ, 7 को खमा, 7 को खमा जाउँ। 7 को खमा के छ भन्नुहोस् त?
7 को खमा के छ भन्नु त? शैक्षिक गुणस्तर परीक्षण केन्द्र भन्ने छ। ठिक छ, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। यो चाहिँ तपाईँलाई चाहिन्छ, त्यही भएर इङ्ग्लिसमा पनि लेखिदिएँ मैले, एडुकेसन रिभ्यू अफिस, ERO भन्ने। यो किन मैले लेखिदिएँ भने तपाईँहरूले सुनिरहनु भएको छ, यो ERU ERO ERO भनेर सुन्नु भएको छ तपाईँहरूले। ठिक छ, पदेनालाई पनि हटाउन सकिन्छ कि सकिँदैन? पदेनालाई हटाउन सकिँदैन है, पदेनालाई हटाउनु, मनोनितलाई हटाउने हो। एजुकेसन रिभ्यू अफिस ERO ERO भनेर सुन्नु भएको छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्र भन्ने नेपाल सरकारले गठन गर्ने एउटा चाहिँ परीक्षण केन्द्र, एउटा संस्था हो। कुरा बुझ्नु नि, काम के गर्छ भने राज्य मन्त्री भनेको मन्त्री नभएको बेलामा मन्त्रीको काम गर्ने के, सहायक मन्त्री। बुझ्नु भएन? पदेन बुझ्नु भएन? पदेन बुझ्नु भएन? ल सुन्नु सुन्नु सुन्नु, एकछिन एकछिन, पदेन भनेको बुझाउँछु। अलि साथीहरूले धेरै सोध्नुभयो पदेन। एउटा क्वेसन सोधे बेला अरू क्वेसन नसोध्नु न सरहरू, कृपया। पदेन भनेको चाहिँ मानौ एकजना मेयर छ, के छ? मेयर छ। मेयर भनेको के हो? पद हो। मेयर भनेको के हो? पद हो। त्यही नगरपालिकामा एउटा उद्योग वाणिज्य सङ्घ भन्ने छ। उद्योग वाणिज्य सङ्घले चाहिँ हाम्रो समितिमा मेयरलाई चाहिँ पदेन सदस्य राख्ने भन्यो भने जो मेयर हुन्छ अटोमेटिक ऊ सदस्य हुने भनेको के पदेन भनेको पदले दिएको के। पदेन भनेको के हो? पदले दिएको के, पद भएको कारण उसले त्यो पायो के, त्यसलाई भन्छ पदेन। बुझ्नु भएन? नामै का पदेन, पदले दिएको हो। ल, अब एजुकेसन रिभ्यू अफिस चाहिँ यसको काम के हो भन्ने कुरा जाउँ। विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने काम, विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने काम समेत भनेर लेखाएको छ। विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने काम समेत भनेको गुणस्तर परीक्षण भनेको के हो? क्वालिटी टेस्ट गर्ने के, विद्यार्थीको सिकाइ उपलब्धि सही छ कि छैन, विद्यालयको विद्यार्थीको बेला बेलामा परीक्षण गर्ने होइन, नासा टेस्ट गर्ने, national assessment on student achievement भन्ने NASA test, national assessment on student achievement भन्ने परीक्षा लिन्छ यसले, नासा टेस्ट भन्ने हुन्छ। यस्तो यस्तो ल्याउने। त्यसपछि अर्को एउटा कार्यक्रम चल्यो नि, के रे यो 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 के रे, कस्तो आएन दिमागमा, यो बेस लाइन इन्ट्री र इनलाइन इन्ट्री गर्ने के रे, कस्तो दिमागमा आएन, लेनु त लेनु, यो बेस लाइन र इनलाइनवाला लेनु त लेनु लेनु, real plan, good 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 हो मेरो दिमागमा रियल प्लान, रियल प्लानहरू जस्तो कार्यक्रमहरू लिएर आउने, विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण गर्ने, कमजोर सिकाइ भएकालाई कसरी जान्ने बनाउने, thank you है, रियल प्लान यस्तो चाहिँ हो। यस्तो कार्यक्रम ल्याउनको लागि चाहिँ यो शैक्षिक गुणस्तर परीक्षण केन्द्र स्थापना भएको छ। ठिक छ। ल, यसमा चाहिँ प्रमुख शिक्षा परीक्षक हुन्छ। को हुन्छ यसमा? प्रमुख शिक्षा परीक्षक, प्रमुख शिक्षा परीक्षक, प्रमुख शिक्षा परीक्षक। गुणस्तर, यो गुणस्तर केन्द्रको प्रमुखलाई के भन्छ? प्रमुख शिक्षा परीक्षक रहने व्यवस्था छ। एकजना त हुन्छ नि, एकजना प्रमुख शिक्षा परीक्षक कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीमा काम गरेको मान्छे हुनुपर्छ। कम्तीमा राप प्रथम श्रेणी, राप्र प्रथम श्रेणीकोमा काम गरेको, राप्र प्रथम श्रेणीमा काम गरेको मान्छे हुनु पर्यो। अब राप्र प्रथम श्रेणी, राप्र तृतीय श्रेणी भनेको अधिकृत हो, अब प्रथम श्रेणी भनेको सोच्नुहोस् उपसचिव हो के, बुझ्नुभयो? ल, यस्तो मान्छे चाहिँ प्रमुख शिक्षा परीक्षकको रूपमा नियुक्ति गर्छ। कसले नियुक्ति गर्छ? नेपाल सरकारले नियुक्ति गर्छ। कसले गर्छ नियुक्ति? नेपाल सरकारले गर्छ।
नियुक्ति कसले गर्छ? नेपाल सरकारले गर्छ। नेपाल सरकारले नियुक्ति गर्छ। यसको लागि एउटा सिफारिस समिति चाहिन्छ। फेरि के चाहिन्छ? सिफारिस समिति चाहिन्छ। सिफारिस समिति, कुरा बुझ्नुहोस् है। अब यही राष्ट्रिय शिक्षा प्रमुख शिक्षा परीक्षक नियुक्तिको लागि एउटा सिफारिस समिति बन्छ। लोकसेवा आयोगको अध्यक्ष, सिफारिस समिति हेर्नुहोस् है, 3 सदस्यीय, 3 सदस्यीय, लोकसेवा आयोगको अध्यक्ष, लोकसेवा आयोगको अध्यक्ष, लोकसेवा आयोगको अध्यक्ष अध्यक्ष नै हुन्छ, लोकसेवा आयोगको अध्यक्ष अध्यक्ष नै हुन्छ, सदस्य दुईजना हुन्छ, सदस्य दुईजना हुन्छ। राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य, राष्ट्रिय योजना आयोगको, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य, शिक्षा हेर्ने सदस्य, शिक्षा हेर्ने सदस्य, अर्को एकजना सदस्य नै हुन्छ मन्त्रालयको सचिव। को हुन्छ? मन्त्रालयको सचिव। मन्त्रालयको सचिव भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव, मन्त्रालयको सचिव, मन्त्रालयको सचिव। यहाँ हेर्नुहोस् है, यो सर के भनिरहनु भएको छ भनेर तपाईँहरू अलमल्लमा टियोवाल्लमा नपर्नु, कुरा बुझ्नु नि। राजपत्राङ्कित, राजपत्राङ्कित भनेको के हो भन्छ? राजपत्राङ्कित भनेको नेपालमा चाहिँ काम गर्ने हुँदैन, अफिसर लेभललाई राजपत्राङ्कित भन्छ के। जिल्ला शिक्षा अधिकारी हुन्छ कि नै होला, अहिले हुँदैन। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख हुन्छ, त्यही भएर त्यो व्यवस्थै पढाएन, त्यही भएर पढाउँदैन हामीले त्यो जिल्ला शिक्षा अधिकारी भन्ने कुरा बुझ्नुहोस् है। यहाँ कुरा बुझ्नुहोस् है, अलिकति कुरा बुझ्नुहोस्। प्रमुख शिक्षा परीक्षक राजपत्राङ्कित प्रथम श्रेणी भनेको अधिकृत स्तर भयो कि त्यसको प्रथम श्रेणीको मान्छे भयो सहसचिव। प्रमुख शिक्षा परीक्षक चाहिँ राजपत्राङ्कित प्रथम श्रेणीको मान्छे त कति हुन्छ कति? राजपत्राङ्कित प्रथम श्रेणीको मान्छे त होला 20-30 जना 100 जना त होला शिक्षा सेवाकै पनि। अब यसमा भएका जति सबैलाई नियुक्ति गर्ने हो त, जो जो राजपत्राङ्कित प्रथम श्रेणीमा पुग्यो उसलाई बनाउने हो त? होइन नि त। त्यसको लागि नेपाल सरकारले नियुक्ति गर्छ। अब नियुक्ति गर्नलाई नि पहिला त सिफारिस चाहियो नि, कसलाई बनाउने त? राजपत्राङ्कित प्रथम श्रेणीमा काम गरिरहेका मान्छे मध्ये कसले काम गर्न सक्छ त भनेर सिफारिस गर्नु न हजुर भनेर यहाँ एउटा समिति बनाइदिन्छ नेपाल सरकारले, शिक्षा ऐनले बनाएकै छ। यो एउटा समिति बनाउँछ, कुरा बुझ्नुहोस् है। यो समिति बनाउँछ, समितिमा लोकसेवा आयोगको अध्यक्ष हुन्छ, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य हुन्छ र मन्त्रालयको सचिव हुन्छ। यो तीनजना मिलेर राजपत्राङ्कित प्रथम श्रेणीको मान्छेहरू मध्ये कसले गर्न सक्छ जस्तो लाग्छ, तीनजनाको नाम सिफारिस गर्छ। तीनजनाको नाम सिफारिस गर्छ मन्त्री परिषदमा। मन्त्री परिषदले त्यसपछि नेपाल सरकारले चाहिँ यो तीनजना मध्ये ल एकजनालाई ल तपाईँ यसको चाहिँ प्रमुख शिक्षा परीक्षकको रूपमा बस्नुहोस्, जागिर खानुहोस् भनेर राखिदिन्छ। सदस्य सचिव भन्ने चलन छैन ल, यस्तो समितिमा सदस्य सचिव भन्ने चलन छैन। ओके, ल सदस्य मात्र भन्छ ल। यो सिफारिस समितिले सिफारिस गरेर त्यसपछि छनौट भएको व्यक्तिलाई नेपाल सरकारले चाहिँ के त नियुक्ति गर्छ। अब दफा 8 मा जाउँ, दफा 8 मा जाउँ। दफा 8 मा के छ त भन्दा पाठ्यक्रम र पाठ्यपुस्तक भन्ने व्यवस्था छ। के छ? पाठ्यक्रम र पाठ्यपुस्तक। पाठ्यक्रम र पाठ्यपुस्तक कसको स्वीकृतिमा लागू गर्नुपर्छ लेख्नु त, सबैलाई थाहा छ यो त। पाठ्यक्रम र पाठ्यपुस्तक कसको स्वीकृतिमा लागू हुनुपर्छ लेख्नु त, लेख्नु त, यो त सबैलाई थाहा छ। सब लोग जानते हैं, सबको पता है, सबको पता है। गुड गुड, यस। होइन, पाठ्यक्रम विकास केन्द्र होइन। स्वीकृत गर्ने भने बनाउने त पाठ्यक्रम विकास केन्द्रले हो, तर पाठ्यक्रम लागू चाहिँ कसले गरेर गर्नुपर्छ त? नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम लागू गर्नुपर्छ। नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम मात्र लागू गर्ने। पाठ्यपुस्तक पनि पाठ्यक्रम पनि नेपाल सरकारबाट स्वीकृत हुनुपर्छ, त्यसपछि लागू हुन्छ। उत्तेजना र विभेदीकरण भनेको के हो? वाउ वाउ, तपाईँको क्या घुमिरहेको छ माइन्ड। उत्तेजना विभेदीकरण भनेको उत्तेजनालाई छुट्याउन सक्ने भनेको। उत्तेजना र विभेदीकरण भनेको, उत्तेजना विभेदीकरण भनेको उत्तेजनालाई छुट्याउने भनेको। जस्तो साडी लगाएर आउने जति सबै उत्तेजना भयो कि आमा हो जस्तो लाग्यो, तर साडी लगाउने मध्ये आफ्नो आमा जसलाई चिन्यो नि त्यो चाहिँ विभेदीकरण हो कि। साथीहरू क्या चाहिँ दिमाग घुम्छ तपाईँहरूको यार, के पढाइ भइरहेको छ, दिमाग कहाँ घुम्छ कि। सरलाई आउँछ कि आउँदैन भनेर सोधेको हो, सरलाई आउँछ कि आउँदैन भनेर सोध्नु भएको। नेपाल सरकारले निर्धारण गरे अनुसार हुन्छ। सेवा सुविधा नेपाल सरकारले निर्धारण गरेको जस्तो हुन्छ। उत्तेजना विभेदीकरण भनेको ढाका टोपी लगाउने मान्छे, ढाका टोपी लगाउने मान्छे 10 जना बसिरहेछन्, त्यो सबै उत्तेजना हो। जो आफ्नो बाउ हो, हजुरबाउ हो, त्यसलाई चिन्न सक्यो भने विभेदीकरण। ढाका टोपी लगाउने जति सबै हजुरबाउ भन्यो भने त्यो चाहिँ सामान्यकरण हो। भनिदिइहाल्छु नि म, के छ साथीहरू। ल 8औं नम्बरमा सकियो। अब हामी एकैचोटि जान्छौँ दफा 11मा। दफा 11मा व्यवस्था छ जिल्ला शिक्षा समिति। के छ? जिल्ला शिक्षा समिति। इम्पोर्टेन्ट मध्येकै कुरा हो यो पनि। जिल्ला शिक्षा समितितिर लागौँ साथीहरू, ठिक छ? सर हुनु पनि गाह्रो छ भन्नुहुन्छ साथीहरू, सोधिदिने भ्ल्याट सोधिदिने, अझ अर्को साथीले अर्को पनि सोधिदिनु न। ल जाउँ। जिल्ला शिक्षा समितिको काम विद्यालयको रेखदेख र व्यवस्थापन गर्न। विद्यालयको आफ्नो जिल्लाभित्र भयो नि त होइन, विद्यालयको हेर्नुहोस् है काम के रहेछ, भोलि यहीँबाट सोधिहाल्छु नि म तपाईँहरूलाई। रेखदेख र व्यवस्थापन के गर्ने? रेखदेख र व्यवस्थापन, रेखदेख र व्यवस्थापन। विद्यालयको रेखदेख र व्यवस्थापन गर्नको लागि, विद्यालयको रेखदेख र व्यवस्थापन गर्नको लागि प्रत्येक जिल्लामा जिल्ला शिक्षा समिति गठन हुन्छ। कतिवटा जिल्ला शिक्षा समिति छ नेपालमा? नेपालमा कतिवटा जिल्ला शिक्षा समिति छ लेख्नु त, कतिवटा? यस्तो कुरा नि सोध्ने सर भनेर रिसाउनु भयो एकजना। ठिक छ, हो 77वटा जिल्ला छ, 77वटा जिल्ला शिक्षा समिति हुन्छ। कति सदस्य हुन्छ? 9 सदस्य हुन्छ। कति सदस्य हुन्छ? 9 सदस्य हुन्छ। पदावधि कति वर्षको हुन्छ? कति वर्षको पदावधि हुन्छ? पदावधि जम्मा 2 वर्षको हुन्छ। पदावधि 2 वर्षको हुन्छ साथीहरू। 2 वर्षको पदावधि हुने अर्को एउटा समिति नै छ शिक्षक अभिभावक सङ्घ, यसको पनि 2 वर्ष मात्र हुन्छ पदावधि। ठिक छ। पदावधि भनेको अघि पनि भनिसकेको छु, टेनर है, अवधि 2 वर्षको अवधि हुन्छ। ठिक छ। ल अब जाउँ कसरी गठन हुन्छ भन्नेतिर जाउँ। जम्मा 9 सदस्य होइन साथीहरू, 9 सदस्य पुर्यौँ है त। एक नम्बरमा को हुन्छ भन्नुहोस् त? जिल्ला शिक्षा समितिको अध्यक्ष को हुन्छ भन्नुहोस् त? जिल्ला समन्वय प्रमुख, जिल्ला समन्वय प्रमुख हुन्छन् अध्यक्ष। जिल्ला समन्वय प्रमुख अध्यक्ष हुन्छन्, हुन्छ नि हुँदैनन्? जिल्ला समन्वय प्रमुख हो, जिल्ला समन्वय प्रमुख भन्ने हुन्छन् अध्यक्ष। जिल्ला समन्वय प्रमुख भनेको के हो सर भन्नु? जिल्ला समन्वय प्रमुख भनेको चाहिँ हरेक जिल्लामा जिल्ला समन्वय समिति भन्ने छ। के छ? जिल्ला समन्वय समिति भन्ने छ। चुनाव जितेका वडा अध्यक्षहरूले भोट हालेर, वडा अध्यक्षहरूले भोट हालेर एकजनालाई इकाइ प्रमुख होइन, इकाइ प्रमुख सदस्य सचिव हुन्छ साथीहरू है। पहिला सभापति भन्थ्यो, ठिक कुरा गर्नुभयो प्रकाश मल्लजीले, पहिला सभापति हुन्थ्यो, हो पहिला सभापति हुन्थ्यो होइन। अहिले चाहिँ जिल्ला समन्वय प्रमुख भन्ने चलन छ के, जिल्ला समन्वय प्रमुख। वडा सदस्यले उठ्न पाउँछ नि त त्यसमा, वडा सदस्य जस्तो यो चाहिँ राष्ट्रपति भने जस्तो पद हो कि, ठ्याक्कै राष्ट्रपति भने जस्तो, सङ्घमा राष्ट्रपति भने जस्तो हो यो, प्रदेशमा प्रदेश प्रमुख भने जस्तो हो, स्थानीय तहमा समन्वय प्रमुख हो खासमा। ठिक छ। पदोन्नति सदस्य होइन, पदेन सदस्य जम्मा 4 जना, पदेन सदस्य जम्मा 4 जना। दुई नम्बरमा को हुन्छन्? प्रमुख जिल्ला अधिकारी, प्रमुख जिल्ला अधिकारी सदस्य, प्रमुख जिल्ला अधिकारी सदस्य हुन्छन् साथीहरू। कुरा बुझ्नुहोस् है, प्रमुख जिल्ला अधिकारी। यो समितिको पदावधिमा कहिले सम्झिन सक्दिनँ सर भनेर, खासै त्यस्तो अप्ठ्यारो पर्ने त के छ र, सम्झिनु न। ल ल, त्यसपछि अर्को 3 नम्बरमा जाउँ। सामुदायिक विद्यालयको व्यवस्थापन समिति सदस्य मध्ये, सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको सदस्य मध्ये जिल्ला शिक्षा समितिले मनोनित गरेको सदस्य होइन अध्यक्ष, सदस्य लेखेँ मैले, अध्यक्ष है, अध्यक्ष समितिको अध्यक्ष मध्ये जिल्ला शिक्षा समितिले मनोनित गरेको एकजना, यो पनि के हुन्छ? सदस्य। हेर्नुहोस् है, यो पनि के हुन्छ? सदस्य हुन्छ। चौथो नम्बरमा जाउँ, फेरि जिल्ला शिक्षा समितिले नै मनोनित गर्छ, फेरि पनि जिल्ला शिक्षा समितिले मनोनित गर्छ। केबाट? केबाट? अभिभावक र शिक्षाविदबाट, अभिभावक र शिक्षाविदबाट। अब यहाँ चाहिँ हिसाब चाहिन्छ है, यहाँ चाहिँ कम्तीमा एक दलित एक महिला सहित 3 जना। कुरा बुझ्नुहोस् है, यहाँ अहिले बुझाउँछु, नआत्तिनु। 3 जना, यो पनि के भयो? सदस्य भयो, यो पनि सदस्य भयो। हेर्नुहोस् त, अभिभावक र शिक्षाविदबाट कम्तीमा एक दलित एक महिला सहित, यो पनि कसले मनोनित गर्छ? जिल्ला शिक्षा समितिले हो। यो पनि जिल्ला शिक्षा समितिले मनोनित गर्ने 3 जना। कतिजना भयो? 1 2 3 4 5 6। अब 2 जना बाँकी, 6 जना भयो होइन। अब त्यसपछि कसले गर्छ भने जिल्ला शिक्षा अधिकारीले गर्छ। कसले गर्छ? जिल्ला शिक्षा अधिकारीले। त्यो बेलामा जिल्ला शिक्षा अधिकारी, अहिले इकाइ प्रमुख भन्ने छ, तर हामीले जिल्ला शिक्षा अधिकारी नै भनेर पढ्नुपर्छ, किनकि व्यवस्थामा त्यही छ। जिल्ला शिक्षा अधिकारीले मनोनित गर्ने कसलाई? मनोनित संस्थागत विद्यालयको विबेसको अध्यक्ष मध्ये एकजना, विवेश अध्यक्ष मध्ये एकजना, मध्ये नभनौँ अध्यक्षबाट एकजना, अध्यक्षबाट एकजना, यो पनि हुन्छ सदस्य। बोर्डिङको पनि चाहियो नि त, संस्थागत विद्यालयको पनि चाहियो, 7 जना भयो। अर्को जाउँ छैटौँ नम्बरमा। छैटौँ नम्बरमा को आउँछ त भन्दा महासङ्घ, शिक्षक महासङ्घ, शिक्षक महासङ्घको अध्यक्ष, शिक्षक महासङ्घको अध्यक्ष हुन्छ यसको सदस्य। त्यसपछि छैटौँ नम्बरमा, सरी सातौँ नम्बरमा आएर हुन्छन् शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। के त? शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। अब जिल्ला शिक्षा अधिकारी भने नि भयो, अब के गर्ने? संस्थागतको पनि जिल्लामा प्रतिनिधि हुनु पर्यो नि, पर्यो पर्यो पर्यो, ठिक कुरा गर्नुभयो, पर्यो पर्यो। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, समन्वय इकाइ प्रमुख, इकाइ प्रमुख। अब यो भनेको चाहिँ जिल्ला शिक्षा अधिकारी नै हो भनेर नि बुझ्नुपर्छ तपाईँहरूले। यो भनेको को मान्छे हो? जिल्ला शिक्षा अधिकारी हो। सोधिदिन्छ कहिलेकाहीँ, कहिलेकाहीँ जिल्ला शिक्षा अधिकारी नै भनेर राखिदिन्छ अप्सन, के गर्नु?
त्यो बेला पढाएको थिएन होम सरले भन्न पाइँदैन है। कि त शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख लेख्छ कि त जिल्ला शिक्षा अधिकारी हुन्छ। यिनी चाहिँ हुन्छन् सदस्य सचिव, यिनी चाहिँ हुन्छन् के त सदस्य सचिव। ल अब तपाईँको काम भन्नुहोस् त, यो मध्ये मनोनित कुन हो पदेन कुन हो, तपाईँहरूले त्यति छुटाउन सक्नु पर्यो नि। अब ल भन्नुहोस्, यो समन्वय इकाइ प्रमुख के हो? समन्वय इकाइ प्रमुख मनोनित हो कि पदेन हो? लेख्नु ल। अब यो पो हो त कुरा खास त, लेख्नु त, लेख्नु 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 लेख्नु। समन्वय इकाइ प्रमुख भनेको, समन्वय प्रमुख भनेको के हो? पदेन, पदेन एक है। प्रमुख जिल्ला अधिकारी भनेको के हो? मनोनित हो कि पदेन हो? हो, प्रमुख जिल्ला अधिकारी पनि पदेन, पदेन दुई। आज तपाईँले पदेन भने प्रश्न हुनुहुन्छ। सामुदायिक विद्यालय व्यवस्थापन समिति अध्यक्ष मध्ये जिल्ला शिक्षा समितिले मनोनित गरेको एकजना, यो पदेन कि मनोनित? छान्यो भनेपछि मनोनित, मनोनित एक। अभिभावक र शिक्षाविदबाट कम्तीमा एक दलित एक महिला सहित तीनजना भनेपछि के भयो? यो पनि मनोनित, मनोनित कतिजना पुग्यो? 3 1 4, चारजना मनोनित। अब हेरौँ, जिल्ला शिक्षा अधिकारीले मनोनित संस्थागत विद्यालय मनोनित, यहाँ मनोनितै भनेको छ, यो पनि स्पष्टै छ, यो पनि के भयो? मनोनित भयो साथीहरू, यो पनि के भयो? मनोनित। कतिजना नम्बर पुग्यो? 5जना मनोनित भयो। शिक्षक महासङ्घको अध्यक्ष भनेको मनोनित हो कि पदेन हो? शिक्षक महासङ्घको अध्यक्ष भने, शिक्षक महासङ्घको अध्यक्ष भनेको के हो? जो अध्यक्ष भयो त्यही अटोमेटिक भयो, पाउँछ पाउँछ। अन्त कतै एउटा कुरा सोध्नु, रोक्नु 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 हो। अन्त कतै पदेन सदस्य भइसके मान्छे यता आएर हुन पाउँछ कि पाउँदैन भने पनि पाउँछ, पाउँछ। 3 नम्बर र 5 नम्बर बुझिएन कि सर? ठिक छ, म बुझाउँछु है। त्यसपछि शिक्षक महासङ्घको अध्यक्ष भनेको पदेन हो, पदेन कति भयो? 3 भयो। शिक्षक इकाइ प्रमुख भनेको के हो? यो पनि पदेन हो, जो आयो त्यही हुने भनेपछि 4जना भनेपछि के रहेछ? 5जना मनोनित रहेछ, 4जना, 5जना मनोनित रहेछ, 4जना चाहिँ 5जना मनोनित, मनोनित, 4जना पदेन रहेछ साथीहरू। यसरी छुट्याउनु कति मजा आयो नि तपाईँहरूलाई। 5जना मनोनित, 4जना पदेन सदस्य हुने रहेछ भनेर बुझ्नुहोस् ल। 3 नम्बरको कुरा बुझ्नु भएन भन्नुभयो। सामुदायिक विद्यालय जिल्ला शिक्षा समिति भने मानव मकवानपुर जिल्लाको जिल्ला शिक्षा समिति गठन गरिरहेछौँ हामी भने त्यो जिल्लाभरिमा सामुदायिक विद्यालय भनेर त हामीले पढिसकेका छौँ नि त, सरकारको नियमित अनुदान पाउने विद्यालय, हामीले बोल्ने भाषामा सरकारी विद्यालय। त्यो सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्षहरूमध्येबाट कुरा बुझ्नुभयो नि, हाम्रो जिल्लामा मानव 200वटा स्कुल छ भने 200वटा स्कुलको अध्यक्ष मध्ये जिल्ला शिक्षा समितिले यही समिति यो पदेन पदेन बसेर त समिति बनाइसकेका हुन्छ नि त, पदेन पदेन बसेर 4जना बसेर समिति बनाइसकेका हुन्छ कि हुँदैन? त्यो समितिले मनोनित गर्छ एकजना, आयो विद्यालय व्यवस्थापन समितिको अध्यक्षहरूमध्ये एकजना। फेरि 4 नम्बरमा अभिभावक र शिक्षाविदबाट फेरि यही समितिले मनोनित गर्छ, एकजना महिला हुनै पर्यो, एकजना दलित हुनै पर्यो, जम्मा 3जना सदस्य भयो। पाँचौँ नम्बरमा बुझिन भन्नुभयो, यहाँ के हो? जिल्ला शिक्षा अधिकारीले मनोनित गरेको छान्ने संस्थागत विद्यालय भनेको बोर्डिङ स्कुल, संस्थागत विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्षबाट एकजना मध्ये एकजनालाई चाहिँ ल्याएर सदस्य बनाउने भनेको साथीहरू। यो छ हाम्रो जिल्ला शिक्षा समिति। यसलाई किन गहिर्याएर तलदेखि माथिसम्म कुरा गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ भनेर मैले गरेँ हो। 7 नम्बरको के छ र? 7 नम्बरको त स्पष्टै छ। 7 नम्बरको त यो भने चाहिँ के हो भने अहिले चलेको नाम चाहिँ यो हो, अहिलेको पद चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख हो। पहिला यो पदलाई जिल्ला शिक्षा अधिकारी भन्थ्यो भनेको साथीहरू, सरी के भन्थ्यो? जिल्ला शिक्षा अधिकारी भन्थ्यो भनेको। पहिला जिल्ला शिक्षा अधिकारी भन्थ्यो, अहिले शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख भन्छ भनेको। सर प्यारेन्ट्सबाट दलित कि त्यस्तो छुट्याएको छैन, प्यारेन्ट्सबाट अभिभावकबाट कि शिक्षाविदबाट दलित भनेर छुट्याएको छैन। अभिभावक र दलित मध्ये जो नि हुनसक्छ, जे नि हुनसक्छ।
है। अभिभावक र शिक्षाविद मध्ये जो भए पनि भइहाल्यो। ओके कोस्ट राइडरजी, ल कुरा त्यो छ है। पदेन भनेको के हो? ल अब भर्खर आउनुभएको कि तपाईँलाई मैले अलिकति गाली गरौँ। पदेन भनेको यहाँ यो उदाहरणबाटै तपाईँहरू प्रष्ट हुनुपर्ने जस्तो लाग्छ है मलाई। पदेन भनेको र मनोनित भनेको के हो भन्ने कुरामा जिल्ला समन्वय समितिको प्रमुख जो मान्छे हुन्छ त्यो मान्छे आएर अध्यक्ष हुने के। अहिले रामबहादुर नेपाली छ होइन, भोलि पर्सि होमबहादुर नेपाली आएर त्यसको चाहिँ प्रमुख भयो भने उही अटोमेटिक अध्यक्ष हुने कि, कसैले छान्नुपर्ने, छुट्टै व्यवस्था गर्नुपर्ने, मनोनित गर्नुपर्ने, चुनाव गरेर जित्नुपर्छ भन्ने छैन। जिल्ला समन्वय प्रमुख जो भयो ऊ अटोमेटिक अर्को पद पाउँछ भने त्यसलाई पदेन भन्छ कि यार। ल बुझ्नु न यार, कति नबुझ। पदले पाएको स्पष्टै छ त, पदले पाएको स्पष्टै छ त के, ठिक छैन? ल अब यसलाई जिल्ला शिक्षा समितिलाई कसले विघटन गर्न सक्छ त्यो पनि तपाईँहरूलाई थाहा छ। जिल्ला शिक्षा समिति विघटन गर्न सक्ने को हो? को हो? कसले सक्छ? नेपाल सरकारले। Very good. विघटन गर्न सक्ने, विघटन हो कि विघटन हो? विघटन हो कि विघटन हो? लेख्नु त, विघटन हो। ल विघटन, विघटन, विघटन रहेछ। विघटन गर्न सक्ने, गर्ने भन्दा नि गर्न सक्ने भनौँ न होइन, गर्ने भन्दा नि गर्न सक्ने चाहिँ हो, गर्न सक्ने कसले? नेपाल सरकारले मात्र सक्छ कि। ल मकवानपुरको जिल्ला शिक्षा समिति विघटन गरौँ, मकवानपुरको जिल्ला शिक्षा समिति विघटन गरौँ भन्यो भने अरू कसैले सक्दैन, कुनै माइकल लालले सक्दैन, नेपाल सरकारले मात्र सक्छ। ल अब जाउँ हाम्रो सबैको आस्थाको केन्द्र, हामी सबै शिक्षक बन्न चाहने सबै साथीहरूको आस्थाको केन्द्र लेख्नु त के हो? विघटन भनेको चाहिँ डिजल्भ गर्ने के, जाऊ तिमीहरूको समिति छैन, तपाईँहरूको क्लास सिद्धियो, आजदेखि तपाईँहरू जानुहोस् भन्यो भने विघटन भयो कि। संसद विघटन पढ्नु भयो, आमा तपाईँहरू त समाचार पनि सुन्नुहुन्न, केही थाहा छैन। जिल्ला शिक्षा अधिकारी र शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखमा केही फरक छैन, पद त्यही हो, काम त्यही हो, नाम मात्र फरक। ल ल जाउँ, हामी सबैको आस्थाको केन्द्र के हो भन्नु हो? के विघटन लेखा मिलेन भनेको कुरा एउटै हो कि, खारेज गर्ने हो। रसो दीर्घमा अल्झेर नबस्नु नि तपाईँहरू यार। ल अब्जेक्टिभ क्वेसनमा नि तपाईँहरू रसो दीर्घमा अल्झेर बस्ने हो त, तपाईँहरू जान प्रास पढ्ने बेला चाहिँ चाहिन्छ है, एउटा क्वेसन आउँछ रसो दीर्घवाला। बास हामी सबैको आस्थाको केन्द्र छ दफा 11 खमा, दफा 11 खमा शिक्षक सेवा आयोगको गठन भन्ने छ। के छ? आयोगको गठन भन्ने छ। यो आयोग भने शिक्षक सेवा आयोग नै हो। आयोगको गठन भनेपछि त विघटनै रहेछ यार। ल भयो, गठन भनेपछि त विघटन भयो नि त, उल्टो भयो नि। ठिक छ। शिक्षक सेवा आयोगको गठन भन्ने काममा जाउँ। मुख्य काम के छ? ल ठिक छ, धन्यवाद। विघटन होइन विघटन हो भन्नु हो। ल कुरा एउटै हो, मिलाउनु न यार, अलिअलि मानिदिनु न यार, अलिअलि त है। ल शिक्षकको नियुक्ति तथा बढुवाको सिफारिस गर्न सामुदायिक विद्यालयमा, फेरि सामुदायिक विद्यालयमा शिक्षकलाई के गर्ने? नियुक्ति तथा बढुवा, नियुक्ति तथा बढुवा। योभन्दा पछाडि एउटा शब्द चाहिन्छ, लेख्नुहोस् के हो, के गर्ने? ए भइगयो नि भने के हेत्तेरिका विघटन भएन सर, विघटन भएन भनेर हैरानै पार्नुभयो। ल ल तपाईँलाई जे ठिक लाग्छ त्यही लेख्नु। भन्नु त यहाँ के लेखौँ? बास बास, यसरी बुझ्नुहोस् तपाईँहरू। सामुदायिक विद्यालयमा शिक्षक नियुक्ति तथा बढुवाको लागि के गर्छ त? सिफारिस गर्छ। नियुक्ति गर्दैन, के गर्छ? सिफारिस गर्छ। ल होमबहादुर नेपालीलाई बढुवा गरिदिनु पर्यो भनेर सिफारिस गर्छ। ल विष्णु बुढाथोकीजीलाई ल चाहिँ स्थायी शिक्षकको रूपमा नियुक्ति गर्नु भनेर सिफारिस गर्छ। हो, ठिक छ। मुख्य काम यो हो यसको है। सामुदायिक विद्यालयमा शिक्षक नियुक्ति तथा बढुवा सिफारिस गर्ने प्रयोजनको लागि शिक्षक सेवा आयोग, यहाँ शिक्षक सेवा पनि लेखिदिनै पर्यो यार, झुक्किनुहुन्छ कि जस्तो लाग्यो यार। शिक्षक सेवा आयोग है, खासमा त्यहाँ चाहिँ आयोगको गठन मात्र भन्ने लेखाएको छ कि आयोग भनेको कुन भन्नुभयो नि, त्यही हो, शिक्षक सेवा आयोग हो है। ओके, अब कतिजना हुन्छन्? कतिजना हुन्छन्? तीनजना हुन्छन् जम्मा, तीन सदस्यीय। तीन सदस्यमा एकजना अध्यक्ष, एकजना महिला अनिवार्य, एकजना अध्यक्ष हुन्छन्, एक महिला अनिवार्य। बुझ्नुभयो? तीन सदस्यीय, सदस्य कसैले सदस्य, ल तीन सदस्य हुन्छन्, एकजना अध्यक्ष हुन्छन्, एकजना महिला चाहिँ अनिवार्य हुनुपर्छ। अध्यक्ष को छन् अहिले लेख्नु त ल, कसलाई थाहा रहेछ? शिक्षक सेवा आयोगको अध्यक्ष को छन् भन्नु त? शिक्षक सेवा आयोगको अध्यक्षमा को छन्? शैक्षिक गुणस्तर परीक्षण केन्द्र भन्नेमा नि सदस्य हुन्छ त भने के तपाईँहरू पनि त्यसो लेख्नु। मान्छेको नाम भन्नु न, मान्छेको नाम मधु प्रसाद रेग्मी। गुड। अहिले हाल चाहिँ शिक्षक सेवा आयोगको अध्यक्ष को छन् त? हाल को हुनुहुन्छ अध्यक्ष? हाल अध्यक्ष मधु प्रसाद रेग्मी, मधु प्रसाद रेग्मी, मधु प्रसाद रेग्मी भन्ने हुनुहुन्छ है। उद्धवजी म क्लासमा छु यार। के छन् त? मधु प्रसाद रेग्मी छन्। अर्को एकजना सदस्य छन् हाम्रो रामप्रसाद सापकोटा, हाम्रो मकवानपुरकै हुनुहुन्छ। अर्को एकजना महिला सदस्य हुनुहुन्छ, मलाई नाम थाहा भएन अहिले। महिला एकजना हुनै पर्यो, महिला एकजना हुनै पर्यो। एकजना महिला सदस्यको नाम चाहिँ मलाई याद भएन, तैपनि पत्ता लगाउन त सकिन्छ, एक सेकेन्डैको कुरा हो। हो, को मकवानपुरको भने तपाईँ गाउँले हो? हो भन्नु त, पवित्रा सुवेदी हो? मधु भने कहाँ महिला हुनु, पुरुष हो यार। तपाईँहरू पनि लास्ट गर्नुहुन्छ यार। राय समालको श्रीमती महिला भयो भन्दैमा मधु भनेपछि महिला हुन्छ, सबै मधु महिला हुन्छ नि त। त्यो चाहिँ सामान्यकरण हो नि फेरि, त्यो चाहिँ के हो? सामान्यकरण हो साथीहरू। पवित्रा सुवेदी हो, लेख्नु भएको छ, ठिक भन्नुभयो, पवित्रा सुवेदी हुनुहुन्छ। अर्को चाहिँ रामशरण सापकोटा हाम्रो मकवानपुरकै हुनुहुन्छ होइन। प्रमुख प्रशासकीय अधिकृत चाहिँ को छन् त? चन्द्रकान्त भूषाल भन्ने रहेछन् कि। ल रघुजी पन्त भन्ने अनएजुकेटेड फेलो पनि थियो। रघुजी पन्त कहाँ हुनु? शिक्षक सेवा आयोगमा रघुजी पन्तको के काम छ? रघुजी पन्तको के काम छ शिक्षक सेवा आयोगमा? जाउँ अब अध्यक्ष बनाउनको लागि पनि यो पनि नेपाल सरकारले नै हो नियुक्ति गर्ने, नियुक्ति गर्ने नेपाल सरकारले नियुक्ति गर्ने हो साथीहरू है। यो पनि लेखिदिइहालौँ। नियुक्ति गर्ने नेपाल सरकार, नेपाल सरकार, नेपाल सरकारले नियुक्ति गर्छ साथीहरू। नियुक्ति गर्ने नेपाल शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य पनि अध्यक्ष र सदस्य पनि नेपाल सरकारले, सदस्य पनि सबै रहेछ साथीहरू, अध्यक्ष पनि नेपाल सरकारले, सदस्य पनि नेपाल सरकारले नै चाहिँ नियुक्ति गर्ने व्यवस्था रहेछ। अब अध्यक्ष र सदस्य सिफारिस गर्नको लागि समिति बन्छ। यसमा पनि चाहिन्छ सिफारिस समिति, यसमा पनि चाहिन्छ सिफारिस समिति। अध्यक्ष र सदस्य सबै सिफारिस गर्न। लोत्रिस भन्ने छ यसमा चाहिँ। लोत्रिस पढ्दा पढ्दा तपाईँहरू लोत्रिनु भयो, अलि सानो मान्छेलाई भन्दाखेरि लोत्रिस त भन्ने। लोत्रिस भनेको लोकसेवा आयोगको अध्यक्ष, त्रिभुवन भनेको त्रिभुवन विश्वविद्यालयको उपकुलपति, त्रिभुवन विश्वविद्यालयको उपकुलपति र मन्त्रालयको सचिव र सचिव। कुरा बुझ्नुभयो? लोत्रिस लोक सेवा आयोगको अध्यक्ष, कम काम छ, अध्यक्ष हुन्छन् लोकसेवा आयोगको अध्यक्ष। त्रिभुवन विश्वविद्यालयको त्रिविवि, त्रिभुवन विश्वविद्यालयको उपकुलपति, उपकुलपति भनेको शिक्षा मन्त्री त हो नि, उपकुलपति हुन्छन् सदस्य हैन। त्यसपछि मन्त्रालय सचिव, मन्त्रालय सचिव, मन्त्रालयको सचिव हुन्छ सदस्य, लोत्रिस सदस्य। यो तिनजना मिलेर मान्छे छान्छन्, त्यो मध्ये नेपाल सरकारले छानेर मनोनित गर्छ, के अरे नियुक्ति गर्छ। ठिक छ। शिक्षा समन्वय इकाइ प्रमुखको रहने व्यवस्था को लाउनु नि, के भनेको यो भने शिक्षा समन्वय, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख को रहने व्यवस्था छ भन्नुभयो। नेपाल सरकारको राजपत्राङ्कित द्वितीय श्रेणीको मान्छे हुन्छ, कम्तीमा द्वितीय श्रेणीको देखि हुन सुरु हुन्छ। ल ल, लोकसेवा आयोगको अध्यक्ष, त्रिभुवन विश्वविद्यालयको उपकुलपति र शिक्षा मन्त्रालयको सचिवको समितिले सिफारिस गर्छ। पदावधि कति हुन्छ? पदावधि को हुन्छ, कति हुन्छ? पदावधि कति वर्ष हुन्छ? लेख्नु लेख्नु लेख्नु। पदावधि कति वर्ष हुन्छ? उपकुलपति भनेको के हो? एकछिन ल, 5 वर्ष। उपकुलपति भनेको के हो भन्नुहुन्छ? उपकुलपति भनेको पद हो। उपकुलपति भनेको पद हो। जहिले पनि उपकुलपति शिक्षा मन्त्री हुन्न क्या? उपकुलपति शिक्षा मन्त्री हुन्न, सरी अहिले मैले शिक्षा मन्त्री भने हुँदैन है, उपकुलपति अर्कै हुन्छ, मनोनित गरेको मान्छे नै हुन्छ। यो पनि नेपाल सरकारले मनोनित गरेको मान्छे हो, के अरे नियुक्ति गरेको मान्छे हो। उपकुलपति होइन है, कुलपति चाहिँ हो। उपकुलपति भनेको पद हो के, सबभन्दा ठुलो त्रिभुवन विश्वविद्यालयको हेड सर, त्रिभुवन विश्वविद्यालयको हेड सरलाई उपकुलपति भन्छ साथीहरू। व्यवस्थापन समितिको अध्यक्षलाई कुलपति भन्छ। सम्झिने तपाईँले मजाले सुन्ने बुझ्ने कुरै त्यही हो। कुरा बुझ्नुभयो? के भन्नुभयो? यहाँ महिला हुनुपर्छ भनेर कहाँ लेखा छ? कसले भन्नुभयो? यति मध्ये एउटा महिला हुन्छ भनेर किन भने तपाईँहरूले? को यसरी सोच्ने मान्छे? गलत सोच्नुभयो। यो मान्छेले छनौट गरेर यहाँ पठाउने मान्छे चाहिँ एकजना महिला चाहिन्छ भनेको के भन्नुहुन्छ तपाईँहरू पनि? राजपत्राङ्कित र राजपत्र अनङ्कित भनेको के हो? राजपत्राङ्कित भनेको अधिकृतदेखि माथि, राजपत्र अनङ्कित भनेको अधिकृतदेखि तलको मान्छेलाई राजपत्र अनङ्कित भन्छ। जस्तो सुब्बा, सुब्बा भनेको राजपत्राङ्कित प्रथम श्रेणी हो। कुरा बुझ्नुभयो? सुब्बा भनेको राजपत्राङ्कित प्रथम श्रेणी हो। फेरि सरी राजपत्र अनङ्कित हो। सबैमा सिफारिस समिति प्राय सबैमा लोकसेवा आयोगको अध्यक्ष हुन्छन्। सिफारिस समितिमा महिला हुनुपर्छ भन्ने छैन के यार। छानिसकेपछि चाहिँ एकजना महिला चाहिँ हुनुपर्छ, सदस्यमा चाहिँ चाहिन्छ भने के? सदस्यमा चाहिँ एकजना महिला चाहिन्छ, सिफारिस समितिमा महिला चाहिँदैन। ढुक्क हुनुहोस्। ल, उपकुलपति भनेको विश्वविद्यालयको हेड सर हो है, कुलपति भनेको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भने जस्तो हो। 5 वर्षको पदावधि हुन्छ। यसको कुलपति भनेको अध्यक्ष के? अध्यक्ष प्रधानमन्त्री हुन्छ कुलपति। सबै विश्वविद्यालयको, फेरि त्रिभुवन विश्वविद्यालयको मात्र होइन, सबै विश्वविद्यालयको। लोकसेवा आयोगको अध्यक्ष र शिक्षक सेवा आयोगको अध्यक्ष फरक फरक हुन्छ कि अनि हुँदैन त? लोकसेवा आयोगको अध्यक्ष र शिक्षक सेवा आयोगको, लोकसेवा आयोग भनेको संवैधानिक आयोग हो।
लोकसेवा आयोग भने ठुलो आयोग हो, संवैधानिक आयोग हो। हाम्रो शिक्षक सेवा आयोग संवैधानिक आयोग होइन नि, फेरि कुरा बुझ्नुहोस् है। हाम्रो शिक्षक सेवा आयोग संविधानमा चाहिँ छैन। संविधानमा संवैधानिक आयोग भनेको संविधानमा लेखेको आयोग। हाम्रो चाहिँ शिक्षक सेवा आयोग संविधानमा लेखेको छैन, यसलाई पनि संवैधानिक आयोग बनाउनु पर्छ भन्ने चाहिँ मान्यता छ। कुरा बुझ्नुभयो? म कहाँ कुल, म त कुल मान्छे हो नि, म त कुल मान्छे हो नि। पदावधि 5 वर्षको हुन्छ, ठिक छ। ल, सचिव चाहिँ आयोगको वरिष्ठ कर्मचारी हुन्छ, यसको खासै महत्त्व छैन, ठिक छ। के हुन्छ सर लोकसेवाको भने? लोकसेवा भनेको संवैधानिक आयोग भने ठुलो मान्छे हो कि। राष्ट्रिय मानव अधिकार आयोग भन्ने सुन्नुभएको छ कि छैन? त्यसको अध्यक्ष भने ठुलो मान्छे हो कि, नेपालको ठुलो हाई लेभलको मान्छे हो। शिक्षक सेवा आयोगको अध्यक्ष त्यो लेभलको मान्छे होइन कि। शिक्षक सेवा आयोग र लोकसेवा आयोग भनेर त यस्तो हो साथीहरू, प्रधानमन्त्री भनेर मुख्यमन्त्री भने जस्तो हो, धेरै ठुलो माथि छ, ठिक छ। अब फेरि उपकुलपतिको अवधि 5 वर्ष, मैले यो उपकुलपतिको अवधि 5 वर्ष भने हो त, शिक्षक सेवा आयोगको भगवान, मैले यो उपकुलपतिको पदावधि 5 वर्ष भने हो त भने कि शिक्षक सेवा आयोगको पदावधि 5 वर्ष भने यार लास्टै गर्नुहुन्छ तपाईँहरू यार। ल, अध्यक्षको योग्यता है, अध्यक्ष र सदस्यको योग्यता यति सकौँ ल, यति सकौँ ल, यति सकेपछि धेरै कुरा जान्छ अगाडि। ल, अध्यक्ष र सदस्यको योग्यतातिर जाउँ। नेपाली नागरिक हुनुपर्छ, नेपाली नागरिक हुनुपर्छ। एक नम्बरमा नेपाली नागरिक हुनै पर्यो, ठिक छ कि छैन? सही छैन। स्नातकोत्तर उपाधि प्राप्त गरे हुनुपर्छ, स्नातकोत्तर उपाधि मास्टर डिग्री पास गरे हुनुपर्छ, स्नातकोत्तर उपाधि पास गरेर प्राप्त गरेको हुनुपर्छ, भनेको डिग्री पास गरे हुनुपर्छ। 2 वर्ष अगाडिदेखि राजनैतिक दलको सदस्य नरहेको, 2 वर्ष अघिदेखि राजनैतिक दलको सदस्य नरहेको हुनुपर्छ। 2 वर्ष अघिदेखि राजनीतिक दलको सदस्य नरहेको हुनुपर्छ। 40 वर्ष उमेर पुरा गरेको हुनुपर्छ। 40 वर्ष उमेर पुरा भएको हुनुपर्छ। 40 वर्ष उमेर पुरा। सर म क्लासमा छु, हजुरलाई एकछिनमा कल ब्याक गर्छु है, भन्नु न। हो, हस्। 40 वर्ष उमेर पुरा भएको, ठिक छ। हो, अब अध्यक्षको हकमा, अध्यक्षको लागि मात्र छुट्टै योग्यता हेरौँ ल। अध्यक्षको लागि छुट्टै योग्यता छ एउटा, अरूलाई भन्दा फरक चाहिन्छ। मन्त्रालयको विशिष्ट श्रेणीमा काम गरेको अनुभव हुनुपर्छ। मन्त्रालयको विशिष्ट श्रेणीमा काम गरेको अनुभव, काम गरेको अनुभव भनेको शिक्षा मन्त्रालयको विशिष्ट श्रेणीमा काम गरेको मान्छे मात्र हुन्छ कि। अब सदस्यको लागि त झन् गाह्रो छ। अब सदस्यलाई चाहिँ झन् एउटा थप कुरा के छ, यो चाहिँ हुँदैन, यो अध्यक्षलाई मात्र हो यो चाहिँ। अर्को सदस्यलाई चाहिँ कानुन पढेको हुनुपर्छ कि, कानुन वा शिक्षा प्रशासनको क्षेत्रमा 15 वर्ष काम गरेको हुनुपर्छ। कानुन वा शिक्षा प्रशासनको क्षेत्रमा, शिक्षा प्रशासनको क्षेत्रमा, कानुन वा शिक्षा प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको, कम्तीमा 15 वर्ष काम गरेको, भोलिपर्सि म पनि यो शिक्षक सेवा आयोगको सदस्य हुन योग्य मान्छे हुन्छ नि फेरि 15 वर्षपछि। फेरि कुरा बुझ्नुहोस् नि, डिग्री पास नै छ, राजनीतिक दलको सदस्य अहिले नै छैन, 40 वर्ष उमेर पुरा भइहाल्छ, शिक्षा प्रशासन क्षेत्रमा 15 वर्ष नै काम भइहाल्छ। के थाहा, के थाहा भाग्यमा के लेखा छ। ल ओके, सदस्य हुनलाई यो छ, ठिक छ। ल अब अलिकति थोरै, अब अलिकति थोरै थोरै कि छोडिदिउँ, छोडिदिउँ अलिकति, इति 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 इति। ल हो, सम्झेर खुसी हुने त भने ठिक भन्नुभयो, सम्झेर खुसी हुने हो। अर्को व्यवस्था छ सदस्यता कायम नरहने। के भयो भने सदस्यबाट हट्छ, सदस्यता कायम नरहने, सदस्यता कायम नरहने के भयो भने सदस्य हुँदैन। पदावधि पुरा भएमा, पदावधि पुरा भएमा भनेको कति वर्ष, भनेको कति वर्ष? 5 वर्ष। सदस्य भएको 5 वर्ष भएपछि जागिर चेट, जागिर चेट। 65 वर्ष पुरा भयो भने पनि, 65 वर्ष पुरा भएमा, 65 वर्षभन्दा माथिको सदस्य हुँदैन, 65 वर्षभन्दा माथिको सदस्य हुन पाउँदैन। राजीनामा स्वीकृत भएमा, राजीनामा स्वीकृत भएमा कसले गर्छ त? राजीनामा स्वीकृत कसले गर्छ भन्नुहोस् त? नेपाल सरकारले। जसले नियुक्ति गर्छ उसैले राजीनामा स्वीकृत गर्ने एउटा कन्सेप्ट बुझिराख्नुहोस्। जसले नियुक्ति गर्छ राजीनामा स्वीकृति गर्ने काम पनि उसैको हो, यति कुरा बुझ्नुहोस्। र सिजी भएमा, र सिजी भए, ए सिजी होइन, सिजी भने त मृत्यु, मृत्यु भएमा। ल तामाङ भाषामा सिजी भनेको मृत्यु, ल मृत्यु भएमा। यति चारवटा कन्डिसनमा चाहिँ पद रहँदैन। यो त रहँदैन भन्ने कार्यकालले थप्न मिल्दैन, मिल्दैन। अब हटाउने पनि छ नि त, यो चाहिँ नरहने, अब चाहिँ हटाउने, अब चाहिँ हटाउने कसरी हटाउने? यो चाहिँ रहरले हेर्नु त, उमेर सिद्धियो, टाइम सिद्धियो, राजीनामा दियो, जीवनकै टाइम सिद्धियो भने सदस्यता कायम रहँदैन। अब हटाउनु पनि पर्यो नि त, सबैलाई 5 वर्ष राख्नुपर्छ भन्ने छ र? सबैलाई 5 वर्ष राख्नुपर्छ भन्ने छ र? छैन। तिनवटा कुरा छ, तिनवटा कुरा छ। कार्यक्षमताको अभाव, कार्यक्षमताको अभाव भनेको काम गर्न नसक्ने जस्तो मान्छे देखियो, कार्यक्षमताको अभाव, कर्तव्य अनुसारको कार्य नगरेको, कर्तव्य अनुसारको कार्य नगरेको, कर्तव्य अनुसारको कार्य नगरेको, र अर्को चाहिँ खराब आचरण। के त? खराब आचरण भयो भने, खराब आचरण, यति कुरा भयो भने चाहिँ नमस्ते भयो। फेरि बेलैमा हटाउने, 5 वर्ष पुग्नु नै पर्दैन, छैन त्यस्तो फौजदारी अभियोग भन्ने केही पनि छैन, फौजदारी अभियोग भन्ने केही छैन है। अब यसको सचिवालय, सचिवालय भनेको कार्यालय कहाँ हुने व्यवस्था छ? काठमाडौँ उपत्यकाभित्र, उपत्यकाभित्र। तपाईँको जिल्लामा शिक्षक सेवा आयोग छ त? छ त? शिक्षक सेवा आयोग हेटौँडामा छ त? छैन नि। छ त? सबै काठमाडौँ उपत्यकाभित्र। 5 वर्ष अवधि पुरा भयो भने यस्तो, यो पदावधि, यो कुरा बुझ्नु भएन अरे। पदावधि पुरा भएमा भनेर 5 वर्ष किन लेखा भन्नु भने यो पदावधि भने चाहिँ 5 वर्ष हो है भनेको, पदावधि चाहिँ 5 वर्ष हो है हजुर भनेको। ल, पदावधि पुरा भएको भनेको 5 वर्ष पुरा भएमा भनेको, त्यो भनेको।
हजुरहरूको जिल्लामा शिक्षक सेवा आयोग छ त? छैन नि। मेरो जिल्ला पनि छैन, कहीँ पनि छैन। काठमाडौँ उपत्यकाभित्र मात्र हुन्छ ल, अन्त हुँदैन, यसको शाखा कार्यालय हुँदैन। अब यो गुड क्वेसन लेख्नु, किन लेखेन? शिक्षक सेवा आयोगको शाखा कार्यालयको रूपमा काम गर्ने कार्यालयहरू छ कि प्रदेशमा शिक्षा विकास निर्देशनालयले शिक्षक सेवा, हाम्रो शिक्षक सेवा आयोगको चाहिँ एउटा शाखा हुन्छ कि प्रदेशमा, कुरा बुझ्नुभयो? शिक्षक सेवा आयोगको एउटा प्रदेश हुन्छ, के एउटा शाखा हुन्छ शिक्षा विकास निर्देशनालयमा। म त्यही शाखामा छु, शिक्षा यो हाम्रो बागमती प्रदेशको त्यस्तो हुन्छ कि सबै जिल्लामा। अब त्यसपछि हाम्रो प्रदेशले पनि जिल्ला जिल्लालाई काम दिन्छ, प्राथमिक तहको परीक्षा व्यवस्थापन गर्न, प्राथमिक तहको इन्टरभ्यू लिन त्यहाँ जान्छ होइन। हाम्रो प्रदेशको शिक्षा विकास निर्देशनालयले के गर्छ? बढुवा गर्छ, बढुवाको इन्टरभ्यू लिन्छ, निमाविको इन्टरभ्यू लिन्छ, निमावि र माविलाई पदस्थापन गर्छ। त्यस्तो हो। आजलाई यति नै गरौँ है। ल, कति पटकसम्म सदस्यता प्राप्त गर्नुपर्छ भनेर काहीँ पनि लेखा छैन।